दर्शकवृन्द, यता सागर आफ्नो आमासँग भेट्न जाँदैछ, तर सागरलाई यो कुरा थाहा छैन कि उसको आमा, मामा र हजुरआमा जेलमा हुनुहुन्छ भनेर। र यता अन्तिममा भने सागर र कान्छी राति सुतिरहेको अवस्थामा भने बाहिरबाट एउटा व्यक्तिले ढोकाबाट च्यारेर सागर र कान्छीलाई लुकेर हेरिरहेका थिए। बिचारी कान्छी बाहिर कसैलाई हेरेर तर्सिएको हुन्छ र यतिकैमा भने यो भागको समाप्त पनि भएको हुन्छ। आखिर त्यो ढोकामा च्याएर हेर्ने व्यक्ति को होला त? कतै त्यही सागरलाई अपहरण गरी आफ्नो कुकर्मको सजाय सागरको माथि लगाउने गुन्डा त होइन, या त सागर र कान्छीको पुरानो दुश्मनहरू? आखिर को होला त र को हुन सक्छ त? आज यसैबारे छोटो मिठो चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। र यदि तपाईँहरू पनि सागर र कान्छीको जीवनमा सधैँ खुसी नै छाओस् भन्ने चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी तल कमेन्ट बक्समा सागर र कान्छी भनेर लेख्नुहोला। दर्शक पनि यता सागरले आफू अपहरण कसरी भयो भन्ने कुरा सबै बताइसकेपछि सबैजना भने आआफ्नो कोठामा गएर सुतिसकेका हुन्छन् र यही मौका छोपेर त्यो सलिनाको मामा भन्ने कान्छीको घरमा आइपुगेका हुन्छन्। हो दर्शकबिन, पक्कै पनि कान्छीको घरमा सलिना र उसको मामा आइपुगेको हुनुपर्छ कान्छीसँग आफ्नो बदला लिनको लागि। जब राति बाहिर हिँडेको आवाज आएपछि कान्छी भने झसङ्ग हुन्छ र को हो भनेर कान्छीले ढोका खोलेपछि बाहिर फेरि सलिना र उसको मामा हुन्छन्। र जब कान्छीले सलिना र उसको मामालाई देखेपछि बिचारी कान्छी भने आत्तिन्छन् र आफ्नो श्रीमान सागरलाई उठाउँछन्। र सागर उठिसकेपछि त फेरि यहाँ किन आइपुगिस् भनेर फेरि सागर र कान्छी र घरको सबै परिवार मिलेर सलिना र उसको मामालाई रामधुलाई गरेर पुलिसको जिम्मा लगाउनेछन्। सायद यही नै हुन सक्छ होला भोलि आउने कान्छीको नयाँ भागमा। र यता सागर भने आफ्नो आमासँग भेट्न बोल्न धेरै नै आत्तिरहेका छन्, तर सागरलाई भने थाहा छैन कि उसको आमाले गर्दा यस्तो भएको हो भनेर। र सागर नहुँदा उसको आमाले बिचारी कान्छीलाई मार्न समेत खोजेका हुन्छन् भन्ने सागरलाई कुरा थाहा छैन। र कान्छी र भाइ सन्तोषले पनि सागरलाई केही पनि भनेका छैनन् र यो सबै कुरा एक न एक दिन सागरले थाहा पाउनेछ र आफ्नो आमालाई केही न केही सजाय पनि पक्कै दिनेछ।